एकदमै सूक्ष्म तरिकाले हेर्नुपर्छ आज के हुन्छ। यो केराको एकदमै डेन्जर एरिया छ होइन, त्यही भएर हेरिरहेको छु के हुन्छ होला त भनेर। एकदम केरा चाहियो भन्न गएको त अब केरा सानो सानो छ, खोजेर लैजाऊ, हामी चाहिँ थाकेका छौँ यहाँ काम गरेर। त्यसपछि यसो एक दुई घडी खोजी हेरेको। साथीहरूसँग अहिले फेरि यसरी केरा चाहिँ कहाँ पाकेको छ, कुन चाहिँ केरा रेडी भएको छ भनेर केरा खोज्न हामी हिँडिरहेछौँ। अहिले त्यही झझल्को आयो कि सानो सानो हुँदाखेरिको जे जे क्रियाकलापहरू हुन्थ्यो त्यो त्यो कुराहरूको झझल्को आयो होइन। जे होस् रमाइलो पनि हुन्छ हुन त यस्तो केराहरू होइन। केरा फेरि अझै रेडी भएको रहेनछ, सबै केराहरू सानसानो छ होइन। केरा चाहिँ जति पनि छ तर अब खान योग्य अहिलेको अवस्थामा अब सानो सानो छ नि त, अनि एकदमै खानको लागि अलिकति ठुलो रेडी भएको केराहरू भएदेखि राम्रो हुन्छ भन्ने कुरा हो। अनि होइन अब यहाँ पनि भएको रहेछ, रेडी छ एकदमै, पुरै यो पाकिसकेको अवस्था छ। अनि ठाउँ गर्मी भए पनि होइन, तर यो भित्र आइसकेपछि मजाको त्यो हावा त चिसो चिसो लाग्ने के, हावा लागेर पनि होला गर्मी फिलै हुँदैन भित्र। गर्मी त नर्मल्ली भइहाल्छ, गर्मी ठाउँ हो। केरा त कति हो कति, अब केराको यत्रो अब होइन, भर्खरै पानी तारे पनि रहेछ। नेचुरल हावाको साथमा लोकल केरा होइन। आज चाहिँ एकदमै जस एकदमै रमाइलो पनि भयो, हल्का बाहिरको हावा पनि लिन पाइयो, अनि गाउँघरको फिल पनि भयो आज फेरि धेरै पछि। गाउँघर त गाउँै घर हो यो पनि।